नमस्ते, म वीर लिम्बू, विभिन्न अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। पछिल्लो समय अत्यन्तै चर्चा परिचर्चा भइरहेको विषय हो कतार काण्ड। कतार काण्डको लगभग हामी अन्तिम फलोअप भिडियोमा आएका छौँ। आज हामीलाई चाहिँ विभिन्न अनलाइन टेलिभिजनले चाहिँ आफ्नो छोरीलाई चाहिँ आफ्नो चाहिँ ज्वाइँ कपुर बमसँग चाहिँ मिलाइदिएको चाहिँ नाताले मिलाइदिएको कारणले चाहिँ उहाँको चाहिँ कपुर बमका ससुराली हाम्रो चाहिँ विभिन्न अनलाइन टेलिभिजनमा आउनुभएको छ, धन्यवाद दिनका लागि आउनुभएको छ। वास्तवमै के के भयो घटना, उहाँहरूले छोरीलाई कहाँसम्म भेट्नुभयो, कहाँ आउँदैछन् भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। एकैछिन हामी लागौँ चाहिँ कपुर बमका ससुरासँग गरिएको यो छोटो कुराकानीतर्फ। बुवा, स्वागत छ तपाईँलाई हाम्रो अनलाइन टेलिभिजनमा।
हजुर धन्यवाद। होइन, हजुरहरूले गर्दाखेरि होइन, हजुरहरूले गर्दाखेरि मैले छोरी ज्वाइँ भेट्न पाएँ होइन।
आरामै हुनुहुन्छ बुवा?
अनि मैले मेरै घरबाट होइन मैले बिदाई गरेर गएको बुटवलमा पुगेर छोरी छोडेर हिँड्नु भएछ। उहाँ नेपालगञ्जसम्म उहाँ जेठी श्रीमती लिन जान्छु भन्नुभएछ। अनि मलाई अलिक सङ्केत लागेर मैले प्रहरी लोधिया प्रहरी चौकीमा पनि मैले निवेदन पेसेको छु होइन, जानकारी गराएको छु। अनि छोरी आए भने मलाई धेरै स्वागत छ, राम्रो छ। एउटी छोरी थिए, दुईटी छोरी भए होइन, आउन् बसुन्, कसरी उहाँले मिलाउनुहुन्छ के गर्नुहुन्छ। हामी उहाँ पश्चिमको जस्तो मुगुको जस्तो हाम्रो यहाँ नेपालमा यता पूर्वमा छैन पनि होला, कुनै कुनैका घरमा होलान्। आफ्ना आफ्ना देउता राख्ने कोठा हुन्छ, खाने साथ सँगसाथी विद्यार्थी भाइ बहिनीहरू पढ्ने कुनै कामी, कुनै दमाईका छोराछोरी, कुनै बाहुनका छोराछोरी हुन्छन्, साथी बोलाउँछन्। त्यो साथीलाई कामी भनौँ बाहिर राख्यो भने कस्तो मन दुख्छ। उनीहरूले खाने ठाउँमा ल्याएर उहाँहरूले राख्नुहुन्छ। र म छोरीलाई, मेरा ज्वाइँलाई म के भन्छु, ज्वाइँ नै भन्नुपर्छ होला होइन, उहाँ आएर कसरी पाल्नुपर्छ, के गर्नुपर्छ होइन, आउनुहोस् उहाँहरू। त्यो बुहारी पनि आउन्, त्यो छोरी पनि आउन्, मेरा छोरी पनि आओस्। म चाहिँ अलिकति सङ्केत लागेको थियो, उहाँ गएर बुटवलमा छोडेर उहाँ नेपालगञ्ज जानुभएको छ, धेरै दूरको ठाउँ रहेछ। अनि मैले त्यो भन्दाखेरि मेरो छोरी कहाँ अलपत्र परियो होला भनेर मैले चौकीमा, लोधिया परेर चौकीमा मैले अलिकति मैले केही पनि भने सही साहबलाई भेटाइनँ, हलदार साहबलाई भेटाएको थिएँ होइन, ठिकै छ।
बुवाले त्यो प्रहरी चौकीमा चाहिँ के भनिदिनु भएको छ? ए हजुर,
यहाँ हाम्रो सार्थक कुमारको फोन नम्बर रहेछ, मसँग फोन नम्बर पनि थिएन। अनि त्यस्तो उस्तो भयो भने हामी त फल्ना ठाउँमा भेट हुन्छौँ, फोन गर्छौँ, अनि तपाईँ हामी सँगै भेट भएर कुरो गरौँ, ज्यान जोखिममा त हुनु हुँदैन भनेर उहाँ हलदार साहबले भन्नुभएको थियो।
त्यहाँ लोधिया प्रहरी चौकीले पनि भन्नुभयो। बुवा, हामी यो थोरै विश्लेषण गरौँ होइन।
भन्नुभयो। सही साहबलाई भेटाउन सकिनँ मैले।
तपाईँको चाहिँ छोरी ल्याउनको लागि विभिन्न अनलाइन टेलिभिजनले मेचीदेखि महाकाली नेपाल राज्य भएको चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पत्र पत्रिकामा पनि जताततै भाइरल भएको विषय हो होइन।
हजुर हजुर
कपुर बम, मुगुका कपुर बम र तपाईँका छोरी होइन ललिता दर्जी बीच भएको यो विवाह, अन्तर्सम्बन्ध विवाह र विदेशमा उनीहरूको माया प्रेम बसेर भएको यो विवाहले धेरै चर्चा परिचर्चा कमाएको थियो होइन बुवा।
हजुर जी जी दर्जी। अनि यस्तो कि हजुर
यसमा चाहिँ बुवा मेरो कुरा तपाईँलाई, जस्तो विभिन्न अनलाइन मिडियालाई मा चाहिँ तपाईँको छोरीले एउटा इन्टरभ्यू दिनुभएको थियो, अनि इलामको मिडियाले चाहिँ मलाई यसो गरो त्यसो गरो, मलाई घर पस्न दिइन भनेर चाहिँ तपाईँको छोरीले एउटा विभिन्न अनलाइन टेलिभिजनमा इन्टरभ्यू पनि दिनुभएको थियो होइन। त्यो विषयमा आफ्नो कुरा गरिदिनु न, कि इलामको मिडियाले उसलाई घर पस्न दिएन होला र?
मलाई चाहिँ इलामको मिडिया होइन, मिडियाहरू होइन, अब टेलिभिजन यता यता उ गर्दा म यो छोरी मैले विदेश पठाएको होइन, विदेशबाट छोरी यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर मलाई थाहा पनि थिएन। मेरो भाइ यहाँ पारी छ, काइँले भाइ, ऊ पनि पीडितै छ। अनि त्यो पुलमा तर्दाखेरि दाजु म एउटा कुरो गरौँ भने, मलाई घरमा फोन छ, म फोन बोक्दिनँ पनि, अनि मलाई घर परिवारले नसुनाएको पनि, अनि के दाजु भाउजूसँग बात छौ होला भने, म बाँच्दिनँ भाइ भन्न भने, मेरो छोरी हाम्रो छोरी यस्तै भइछ त्यस्तै भइछ भन्दाखेरि मलाई धेरै नराम्रो पनि लाग्यो होइन। म पनि पहिलोपटक होइन त्यस्तो गर्दा अनि पछाडि आउँदा पनि त काठमाडौँ आइछ।
पहिलो पटक सुनाउँदाखेरि
अनि काठमाडौँ आउँदा उहाँले पेटमा पनि बोकाएर फेरि अगाडि आउनु भएको छ। उहाँ उता पनि 3 महिनाको पेट गर्भ बोकाउनु भएको छ उहाँले होइन। अनि उहाँका श्रीमतीले सोध्नु भएछ, तपाईँ यस्तो उहाँ पनि यस्तो भएर आउनुभएको रहेछ भन्दाखेरि कुटेर खेदो अरे श्रीमतीलाई, जेठी त्यो बहिनी मेरो छोरीलाई भनौँ न होइन, जस्तै मेरो छोरी होइन, उहाँ पनि छोरी नै हो।
श्रीमतीलाई। हजुर हजुर।
अनि त्यसो गर्दाखेरि अनि उहाँ माइती घर जानुभएको थियो अरे, अनि त्यहाँका सरसमाजले ल्याउनु भएको थियो अरे भनेर भन्दै थिए होइन। त्यो भन्दा भन्दै अनि यहाँ आउनुभयो, मलाई त्यो थाहा पनि थिएन। अनि दाजु तपाईँ बाँध्नुहुन्छ होला भने, म बाँध्दिनँ भाइ भन्न भनेर यो तलको पुलमा भतभते तर्ने पुलमा तपाईँ स्कुल जाँदै हुनुहुन्छ नि, त्यही पुलमा, त्यसो भए आधी पुलमा त्यसो भन्दाखेरि म बाँच्दिनँ भाइ भन्दाखेरि छोरी पेटमा भएकी छ अरे भनेर म कस्तो मान्छे हो नि, खल्लो हो कि न टर्रो न गुलिलो म थाहा पनि छैन। जेसुकै होस् मलाई नसोधै नखोजै भाइ, मलाई यस्तो कुरा नसुना भने मैले त्यति भनेर भाइसँग बिदा गरेँ। पछि फेरि तपाईँहरू आउनुभयो, तपाईँहरू आउँदा म यहाँ मलामी आएको थिएँ। मलामी आउँदा मेरो श्रीमतीले बोलाइ, बाबै यहाँ आउनु, यहाँ मिडियाका मान्छे आउँदैछन् भन्दा तपाईँलाई सोचिनँ मैले। अनि कहाँ कहाँ मिडियाका मान्छे होलान् भनेको त भयो, तपाईँलाई नै चिनेको मान्छे होइन, तपाईँ नै आउनुभएको थियो, उहाँ सर आउनुभएको थियो। अनि यस्तै छ, मैले अब पटक पटक होइन बिदाई कार्यक्रम पनि दिएर पठाएको। उहाँ बिच आधा बिचमा पठाउँदा उहाँको कता बाला डाङ्ग्रे डाङ्ग्री देउता छन् अरे, अब छेत्री बाहुनको यस्तो हुन्छ, बाहुनका छोराले छेत्री ल्यायो भने तलै अलग्गै हुन्छ, अनि के गोठमा छाउनी गोठमा केमा जानुपर्ने अरे महिला पर सर्दाउने भन्दाखेरि छोराछोरीलाई त माया लाग्छ होइन। एकछिन बुद्धि बिगारे भोलि सप्रिने मौका नि पाउँछ। अब ज्यानै जोखिम हुन्छ भने आउन् होइन, आउन् आफ्नो घर परिवार सँगालुन् बसुन् होइन।
तपाईँहरूलाई के के भन्यो बुवा, के के भन्यो त्यहाँदेखि?
यहाँ पनि गु खाने मान्छे छैन, एउटा समाज बसेको मान्छे हो, यहाँका नेता छन्, सर समाज छन् होइन।
बुवा हामी तपाईँसँग थोरै जोडिन्छौँ। जस्तो त्यो स्कुलहरू हिँड्ने पुलमा तपाईँको भाइले भन्नुहुन्थ्यो नि, त्यो विद्यार्थीहरू हिँड्ने पुलमा, त्यो विषयमा अलिकति कुरा गरौँ न।
हजुर हजुर,
त्यहाँ के भन्नु तपाईँलाई त्यो स्कुलहरू हिँड्ने पुलमा?
मेरो भाइले के यसो भनौँ, दाजु हाम्रो घरमा त यस्तो भएछ भनौँ भाइले होइन। मेरो घर परिवार पनि नसुनाएको। त्यहाँ जाँदा म के काममा गएको थिएँ, भाइले एकैचोटि त्यसो भन्दाखेरि के भाइ भन् भन्दाखेरि म श्रीमतीसँग अलिकति बोलचाल हुँदैन थियो त्यस बेला होइन। अनि भाउजूसँग बात छौ होला दाजु भन्दा म बाँच्दिनँ लु भन् भनेर मैले भन्दाखेरि हाम्रो छोरीले त गु खाइछ नि भन्यो भाइले। भन्दा के भयो त भने विदेशमा यस्तो अरे फल्ना ठाउँको कपिर बमसँग यस्तो भएछ भन्दाखेरि मैले अनि केही पनि भनिनँ, म घरमा आएर पनि बोलिनँ पनि होइन, खाना पनि खाइनँ पनि।
सुन, मेरो ब्यागमा छ, ल्याउने ल्याइदिनु त।
अनि आउँदाखेरि अनि हाम्रो चन्द्र सरको बुवा खस्नु भएको थियो, म मलामी आएको थिएँ।
ब्यागमा सानो गोजीमा छ,
आउँदाखेरि म मलामीबाट यता यतै आउन खोज्दै थिएँ।
ब्याग जाउँ सबै यता जाउँ,
अनि मेरो श्रीमतीले भनिन् सरहरू
सानो गोजीमा। औ छाता ल्याउनु त।
पछाडि जाउँ, पछाडि।
आउँदै हुनुहुन्छ अरे, अनि सर यसो बात मार्नु अरे बाबै भनेर मेरो श्रीमतीले भनेर अनि को सर के हो भन्दाखेरि हाम्रो बिरु सर हुनुहुँदो रहेछ होइन। तपाईँहरू सबै मिडियाका मान्छे आएर होइन, हजुर मिडियाका मान्छे माइती नेपालका मान्छे पनि कहाँ कहाँ के के भयो होइन।
जे होस् बिरु लिम्बूहरू आए, अरू मिडिया पनि आए, बिरु मात्रै होइन अरू पनि आए। हजुर हजुर।
त्यति गर्दा मात्रै मैले छोरीसँग ज्वाइँसँग भेट्न पाएँ। उहाँलाई कस्तो लाग्छ अझै उहाँको जेठी श्रीमती छन्, त्यो नानी आइन् भने पनि म हेला होचो गर्दिनँ। उसले कसरी राख्नुपर्छ, के रात दिलाउनुपर्छ उहाँको जिम्मेवारी हो क्या होइन सर?
सही हो त्यो त।
होइन मैले दिने
बुवा तपाईँसँग थोरै कुरा गर्छु। जस्तो मिडियाहरूलाई चाहिँ तपाईँको छोरीले एउटा आरोप प्रतिरोप लाउनु भएको छ नि, आरोप लाउन मिल्छ कि मिल्दैन? त्यही मिडिया हिजो चाहियो होइन तपाईँको छोरीलाई ल्याइदिनको लागि।
आरोप लाउन मेरो लागि लाउन पाइँदैन, लाउन पाइँदैन। यो मिडिया माइती नेपाल नभए मेरो छोरी यहाँ पनि नआउने थियो। यो मान्छेले नि जे बोल्दा पनि हुन्छ, मान्छेले मिडियाका मान्छेले धेरै होइन
अन्तिम अन्तिममा आइपुगेका छौँ, कार्यक्रमको अन्त्यमा आएका छौँ होइन। जस्तो मिडियालाई आरोप लगाएको छ नि तपाईँको छोरीले चाहिँ इलामको मिडियालाई धेरै दोष दिनुभएको छ, यस्तो गरो त्यस्तो गरो, फोन स्विच अफ गरो के गरो भन्ने विषयमा, त्यसरी आरोप लाउन मिल्छ?
त्यो कन्सिभ भएको होइन, पर्दैन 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 पर्दैन।
त्यही इलामको मिडिया चाहियो नि त अगाडि त होइन बुवा उनलाई?
उसले त्यो घटिया बानी हो होइन, बुद्धि होइन, बिठिक हो, मेरो लागि बिठिक हो, बिठिक हो।
त्यो गर्नु ठिक कि न बिठिक हो बुवा?
ज्यान जीवन खोज्ने तपाईँहरूले गर्दा मैले छोरी देख्न पाएँ। कपिर बम भन्ने मान्छे कहाँ कहाँ हुन् मलाई देखाएको थिइनँ भने मैले देख्न पाएँ। उहाँलाई नराम्रो पनि केही मैले भनेको पनि छुइनँ होइन। छोरी ज्वाइँ जिम्मा दिएर पठाएको आधी बिचमा पुगेर आउँछन् भने मैले के गर्नु होइन। उहाँको जेठी श्रीमती पनि आउँदै हुनुहुन्छ अरे, उहाँलाई पनि बधाई छ मेरो लागि।
Welcome छ भन्नुहुन्छ बुवा है।
बुवा तपाईँको छोरी चाहिँ त्यसरी त्यहाँ कपुरका घरमा पुगेका भए उसका बुवा त धामी डाङ्ग्री रहेछ होइन, के हुन्थ्यो होला दर्शकलाई भनिदिनु त?
welcome. उहाँले चाहिँ अस्ति च्याङ्रा खोज्न एकजना मान्छे जानुभएको अरे, अनि च्याङ्रा खोज्दा उतै मर्नुभयो अरे। अनि के भएर मर्नुभयो, जाँड रक्सी खाएर मर्नुभयो कि के भएर भनेको मेरा घरका देउताले मर भनेपछि मलाई पनि डर लाग्यो, पहिरोबाट अरे।
पहिरोबाट लडेर मऱ्यो होइन बुवा?
अनि अब मैले चाहिँ भने अब देउता हाम्रा पनि देउता छन्, छैनन् होइन, छन् होइन।
त्यति बेला मैले तपाईँलाई प्रत्यक्ष कुराकानी गराइदिएको थिएँ होइन बुवा? के के तपाईँलाई सम्झना छ?
हजुर
तपाईँका सम्धिले भनेका कुरा केही छ भनिदिनु त दर्शकहरूलाई, के के भनेको थिएँ?
छ। उहाँले के भन्नुभएको थियो भने त्यो यताउता कुरा नगर्नु, हामीलाई पटक पटक मिडियामा यताउता नदिनु, यसरी हाम्रा गाउँमा हाम्रा यस्ता देउता छन्, छोरी चेली पर सर भने छाउनी गोठकी कहाँ बाहिर राख्नुपर्छ चालपाडी, त्यसो भन्दै हुनुहुन्थ्यो।
छालपाडी प्रथा।
अनि मैले त भने म त दमाईको छोरो हो होइन, मेरो दमाईकी छोरी हो, तपाईँको छोरो विदेश वैदेशिक रोजगारमा कमाउनु जानुभएको, मेरो छोरी पनि त्यस्तै अचानक त्यस्तो भएछ। तपाईँ के भन्नुहुन्छ भन्दाखेरि हाम्रामा त बाहुनका छोराले छेत्रीकी छोरी ल्यायो भने अलग निकाल्छन्, अनि यो डाङ्ग्रे डाङ्ग्री भनेको कामी दमाईका देउता अरे, म त्यो देउतामा पूजा गर्न जान्छु, म आफै नुहाउँछु, आफै काटमार गर्छु, आफै खान्छु, त्यो उनीहरूले छोइछुत हुँदैन। मेरा घरमा हिजो अस्ति पनि त्यस घटना भयो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। देउता चाहिँ कडा अरे उहाँहरूको गाउँको होइन भनेर भन्दै हुनुहुन्थ्यो
जे होस् एउटा धार्मिक आस्था छ होइन बुवा, आफ्नो धार्मिक आस्थालाई चाहिँ सम्मान गरौँ होइन, हेला होचो नगरौँ, हामी त्यो पनि भन्न चाहन्छौँ होइन।
अनि ज्वाइँ छोरीलाई पठाएको आधी बिचमा बुटवलमा गएर उहाँले चाहिँ मेरो छोरी छोडेर हिँड्नु भएछ।
अबर पार्नुभयो।
नेपालगञ्जमा जेठी बुढी आउँदै रहेछन् होइन। मलाई त सङ्केत लागेर अनि पहिले वार्डमा चाहिँ मैले दिनुपर्ने रहेछ, मेरो बुद्धि पनि कमजोरी होइन, परेको बेला भएन। हिजो अब हाम्रो वार्ड अध्यक्ष खम्बासिंह भाइ हुनुहुन्थ्यो भयो।
कुरो भयो तपाईँहरूको।
अहिले गाउँको लेखाइ पनि चल्दैन अरे वार्ड नगरमा गएर होइन, त्यो गरेको भए राम्रो हुन्थ्यो। अनि चौकीले पनि वार्डलाई नै सोधेर त्यो काम गर्ने अरे भनेर कुरो गर्दै हुनुहुन्थ्यो होइन। अनि म त केही पनि भन्न सकिनँ उहाँहरूलाई। अनि मेरो यस्तै बुद्धि पुग्यो सर भाइ साहब भनेर मैले उहाँ हाम्रो वार्डलाई भने मिठीलाई त्यो ठाउँमा नपठाउनु पर्छ, मैले पठाएको होइन हजुर भनेर मैले भने।
मान्छे वडामा पनि त्यो कुरो आयो।
उहाँहरूको जम्मा वार्ड पनि आउनुभएको थियो, भोलि पनि भेट हुन्छ, भोलि तपाईँहरू पनि आइदिनु होला। मेरो पटक पटक भयो। अनि तल छोरी भाइ छोराहरू छन् होइन, अनि मिडियामा किन दिएको दिइ गर्नुहुन्छ, किन नदिनु त, दिनु पनि पर्छ, कर्तव्य हो। ज्यान जस्तो एउटा कुखुरो स्यालो लगाउने खोजिन्छ भने मान्छेको स्वरूप हो, मानव हो, खोज्नुपर्छ त जान्छ, कमाउँछन्, उहाँहरूको कर्तव्य हो। हामी पनि त्यस्तो पढेको गुनेको थियौँ भने हामी पनि कमाउँथ्यौँ होला।
बुवा, जस्तै अब चाहिँ उहाँहरू के आज आइपुग्नुहुन्छ?
उहाँ वीरतामठमा आइपुग्ने कुरो छ अरे, मसँग फोन नम्बर पनि छैन हजुर, त्यहाँ कुनै।
तपाईँको त एउटा छोरी हुनुहुन्थ्यो होइन, अहिले त अब अर्को छोरी पनि थपेर आउनु भएछ नि।
हजुर हजुर, म दुइटै छोरी मान्छु हजुर।
हजुर
उहाँहरूको सर समाजमा के कसो छ होइन, म दलितकै छोरो भए पनि, म लिम्बुवानमा छेत्री बाहुनमा बसेको, यो कुन समाज हो, कस्तो मान्छे हो भनेर यहाँका समाजलाई पनि सोध्नु।
हजुर।
म सर सहयोग, म गरिबै भए पनि धेरै सहयोग गर्ने मान्छे हुँ। म त्यस्तो यताउता गर्ने मान्छे होइन। म दलित भए पनि मलाई पनि मेरो घरको बाहुनकी छोरी बिग्री भने म कराउँछु, किन कराउँदिनँ, त्यो मेरो ठिक ठाउँमा बस है नानी हो भन्छु, म दलित भए पनि म त्यो
मेरो।
बुवा, अन्त्यमा यति धेरै मिडियाले चाहिँ सहयोग गर्नुभएको छ तपाईँको छोरीलाई होइन, भेटाइदिनदेखि लिएर यहाँ घरसम्म ल्याइदिन होइन, अनि फेरि घरमा जाँदै गर्दाखेरि तपाईँहरूले पठाउनु भयो, तपाईँको ज्वाइँ चाहिँ कपुरले यहाँबाट लगे होइन, बाटामा जाँदा जाँदै चाहिँ त्यो अबर पारे भनेर भन्नुभयो होइन।
खालको। हजुर हजुर, मलाई खुसी लाग्छ हजुर, खुसी हजुर। यो अचानक यस्तो भयो, बुटवलमा गएर उहाँले छोड्नु भएछ। अब उहाँको त्यो फोनमा यताउता भएछ, उहाँबाट जेठी बुहारीलाई 10,000 पैसा दिएर उहाँका बुवाले पठाउनु भएछ यता त पूर्वजा होइन भनेर पठाउनु भएछ। अनि मलाई सङ्केत लाग्यो, अब हातैभरि टाटै टाटो भएको मान्छे छन् होइन, अलिक काम गरी खाने खालको पनि देख्दिनँ ज्वाइँ पनि। अनि मलाई सङ्केत लागेर अनि प्रहरी लोधिया प्रहरी चौकीमा मैले जानकारी गराएको म।
तपाईँले जानकारी गराउनु भयो। बुवा अन्त्यमा छ, अब यति धेरै मिडियाहरू हुनुहुन्छ होइन, करिब पूर्वाञ्चलको करिब करिब धेरै अनलाइन टिभीहरू हुनुहुन्छ यहाँ, हामीसँग कुराकानी गरिराख्नु भएको छ।
हजुर
उहाँहरूले सबैले राखिदिनु भएको छ तपाईँको चाहिँ श्रीमती श्रीमान, तपाईँको बाबा आमासँग भेट्नको लागि, तपाईँको छोरी मिठी ललितालाई चाहिँ कपुर बम भेटाइदिनको लागि धेरै ठुलो सङ्घर्ष गर्नुभएको छ होइन।
हजुर हजुर
यी सङ्घर्ष गर्ने सबै अनलाइन टेलिभिजनलाई तपाईँ के भन्न चाहनुहुन्छ बुवा अन्त्यमा?
म धन्यवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
सबैलाई धन्यवाद भन्न चाहनुहुन्छ। जे होस् तपाईँको छोरी भेटाइदियो नि त ज्वाइँसँग होइन, तर ज्वाइँसँग तपाईँको छोरी भेटाएपछि बुरुक बुरुक गरेर फेरि छोरी उफ्रिन्, के भन्नुहुन्छ ती उफ्रिने छोरीलाई?
हजुर, धन्यवाद दिन चाहन्छु। उफ्रिने छोरीलाई अब उनीहरू जेठी श्रीमती मेरो छोरी होइन, यिनी तिनजना भेटौँ होइन। अब उनीहरूले हातपात जम्का भेट भए होइन, जेठी श्रीमती उनीहरूको घर परिवार हो नि त होइन, परिवार भएनन् भनेपछि अब उहाँहरू जति उफ्रियौँ, मलाई चाहिँ मिडियाका मान्छे साथीभाइ माइती नेपाललाई म धन्यवाद दिन चाहन्छु अन्तिममा।
अन्त्यमा समय दिनुभयो बुवालाई धन्यवाद छ।
हजुर।